नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। सेयर बजार र सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला।
हरेक ट्रेडर वा लगानीकर्ता उच्च प्रतिफल चाहन्छन्। जुन कम्पनीमा लगानी गर्दा राम्रो प्रतिफल हुन्छ, राम्रो रिटर्न दिन्छ, सो कम्पनीमा लगानी गर्नु हरेकको इच्छा हुन्छ। हो, त्यही लगानी गर्ने आधार तय गर्नको लागि सेयर बजारमा दुईवटा टर्महरू प्रयोग भएका हुन्छन्। एक फन्डामेन्टल एनालाइसिस र अर्को टेक्निकल एनालाइसिस। जो लगानीकर्ता दीर्घकालीन रूपमा लगानी गर्न चाहन्छ, कम्पनीको फन्डामेन्टललाई, आधारभूत पक्षलाई अध्ययन गरेर त्यसमा कम्पनी एनालाइसिसदेखि लिएर इकोनोमी एनालाइसिसदेखि लिएर सेक्टर एनालाइसिस, हरेक पक्षको कम्पनीको भित्री पक्षहरू र अर्थतन्त्रका प्रभावहरू, यी विविध पक्षको अध्ययन गरेर त्यसमा लगानी गर्ने गरिन्छ। जो आम लगानीकर्ता, दीर्घकालीन लगानीकर्ताले गर्ने गर्छन्, त्यसलाई फन्डामेन्टल एनालाइसिस भनिन्छ भने एक ट्रेडर जो विगतमा भएको मूल्यको आधारमा मूल्य बढ्ला वा घट्ला भनेर विभिन्न इन्डिकेटर, ग्राफ र चार्टका माध्यमबाट अध्ययन गर्ने प्रक्रिया छ, त्यसलाई हामी टेक्निकल एनालाइसिस भन्छौँ। वास्तवमा मूल्य घट्छ वा बढ्छ भनेर यकिन नै गर्न सक्ने त संसारमा कोही पनि हुँदैन। हामी सबैलाई थाहा छ, स्टकको मूल्य भनेको डिमान्ड र सप्लाईको आधारमा बढ्ने हुने हो। डिमान्ड बढेको अवस्थामा सेयरको मूल्य बढ्दै जान्छ भने सप्लाई बढेको अवस्थामा सेयरको मूल्य घट्दै जान्छ। यो सर्वमान्य सिद्धान्त पनि हो। टेक्निकल एनालाइसिस सम्भाव्यतामा गरिने एनालाइसिस हो, सम्भावनामा गरिने एनालाइसिस हो। यो 100% ट्रु नै हुन्छ र हुनुपर्छ भन्ने पनि हुँदैन। टेक्निकल एनालाइसिसलाई सिम्प्लिफाई गर्ने हो भने हिस्टोरिकल प्राइस डाटालाई विभिन्न चार्ट र ग्राफमा प्लट गर्ने काम गरिन्छ भने त्यसबाट त्यसको प्याटर्न र ट्रेन्ड पत्ता लगाई उपयुक्त डिसिजन बाई और सेलको डिसिजन लिनको लागि सहयोग गर्ने गरिन्छ। तर टेक्निकल एनालाइसिसले तीन किसिमको मान्यता राखेको हुन्छ। एक, इतिहास दोहोरिन्छ, अर्थात् विगतमा जुन ट्रेन्डमा बजार चलेको थियो, विगतको डाटाले कुन अवस्थामा पुग्दा प्राइस अप भएको छ र कुन अवस्थामा पुग्दा प्राइस डाउन भएको छ, वो अहिले पनि त्यस्तै हुन्छ भन्ने कुरा यसले एजम्पसन गरेको हुन्छ। अर्को, बजारले सबै कुराको जानकारी दिन्छ। यसले फन्डामेन्टल पार्टलाई फुल्ली रिजेक्ट गर्छ। यहाँ फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसमा एउटा के कन्फ्लिक्ट छ भने जो फन्डामेन्टल एनालाइसिस गर्छन् जसले टेक्निकल पार्टलाई फुल्ली रिजेक्ट गरेको अवस्था हुन्छ भने जो टेक्निकल एनालाइसिस गरेका हुन्छन् उनले चाहिँ सम्पूर्ण कुरा यही एनालाइसिसले बोलेको छ, अरू कुरालाई बाइपास गरेको अवस्था हुन्छ। अन्तिम मान्यता भनेको मूल्य ट्रेन्डमै चल्छ, अर्थात् विगतको मूल्य जुन ट्रेन्डमा चलेको थियो अहिले पनि त्यही ट्रेन्डमा नै चलिरहन्छ। यही मान्यताको कारणले गर्दाखेरि विभिन्न समयमा बाह्य तत्त्वले गर्दाखेरि, जस्तो पोलिटिकल स्टेबिलिटीका कुरा भए, इकोनोमिक कन्डिसनका कुरा भए, यी विविध कारणले गर्दाखेरि सेयर मूल्यमा अचानक परिवर्तन आउँछ जुन टेक्निकल एनालाइसिसले प्रेडिक्ट गर्न सक्दैन र त्यतिखेर टेक्निकल एनालिस्टहरू विवादमा तानिने गर्छन्। एनालिस्टले त यस्तो भनेको थियो तर वास्तवमा बजार यस्तोमा गयो हो। सबै कुरा सामान्य रहेको अवस्थामा र विगतको ट्रेन्ड रिपिट भएको अवस्थामा र बाह्य फ्याक्टरले असर नगरेको अवस्थामा टेक्निकल एनालाइसिसले दिएको रिजल्ट मिल्ने सम्भावना चाहिँ उच्च रहन्छ। अब आउँ टेक्निकल एनालाइसिस कसरी गर्ने, टेक्निकल एनालाइसिसमा के के इन्डिकेटर हेरिन्छ, कुन कुन चार्ट र ग्राफ हेरिन्छ, त्यो बारेमा हामी आगामी दिनमा क्रमैसँग आउने नै छौँ। र टेक्निकल एनालाइसिस गर्नको लागि के विशेष सफ्टवेयर नै चाहिन्छ त भन्ने सन्दर्भमा केही बेसिक कुराहरू जानकारी दिनको लागि नेपालमा सेयर बजारसँग सम्बन्धित समाचार प्रकाशन गर्ने अनलाइन पोर्टलहरूमा पनि केही ग्राफ र चार्ट प्राप्त गर्न सकिन्छ। मेरो प्र्याक्टिसमा चाहिँ धितोपत्र.com वेबसाइटमा राखेको चार्ट अध्ययन गर्न अलिक सजिलो होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा म धितोपत्र.कममा गएँ, www.dhitopatra.com। त्यसपछि कुनै पनि कम्पनीको सेलेक्सन गर्नुहोस्, जस्तै मैले भने NLIC Nepal life insurance company. त्यसपछि यहाँ एउटा चार्ट आइरहेको छ, यो क्यान्डलस्टिक चार्ट, यसलाई म्याक्सिमाइज गरौँ। यसरी चार्ट ठुलो पारिसकेपछि एउटा क्यान्डलस्टिक चार्ट आएको छ। अब यो चार्टलाई पनि विभिन्न तरिकाले हेर्न सकिन्छ, जस्तो एरिया चार्ट भयो, त्यसै गरी लाइन चार्ट भयो, विभिन्न चार्टबाट हेर्न सकिन्छ। त्यसै गरी र केही इन्डिकेटरहरू यीबाट एड गरेर हामीले प्राइस मोमेन्टम, प्राइस चेन्ज र हिस्टोरिकल डाटाको आधारमा आगामी दिनमा मूल्य कहाँ पुग्ला भन्ने कुरा अनुमान गर्न सक्छौँ भने अर्को भनेको मेटा ट्रेडर सफ्टवेयर छ, मसँग अहिले अलरेडी इन्स्टल सफ्टवेयर छ। यसमा नेप्सेको डाटा मैले लोड गरेको छु। हो, नेप्सेको हिस्टोरिकल डाटाहरू लोड गरेर अथवा कुनै पनि कम्पनीको हिस्टोरिकल डाटा लोड गरेर यसमा टेक्निकल एनालाइसिस गर्न सकिन्छ। मेटा ट्रेडर र यो धितोपत्र.com को वेबसाइटमा के डिफ्रेन्स हुनसक्छ भन्ने सन्दर्भमा मेटा ट्रेडरमा चाहिँ हामीले चाहे जति डाटा, पुराना डाटाहरू लोड गर्न सक्छौँ, हामीले चाहिएको केही डाटा हटाउन सक्छौँ भने यसमा चाहिँ यो वेबसाइटबाट प्रोभाइड डाटाको आधारमा मात्र हामीले विश्लेषण गर्न सक्छौँ एक भने। अर्को भनेको धितोपत्र.com जुन वेबसाइटबाट प्राप्त हुने चार्ट छ त्यसमा थोरै मात्रामा इन्डिकेटर हुन्छन् भने मेटा ट्रेडर 4बाट चाहिँ त्यहाँभन्दा धेरै इन्डिकेटरको आधारमा हामीले डाटा एनालाइसिस गर्न सक्छौँ र टेक्निकल एनालाइसिस गर्न सक्छौँ। यो मेटा ट्रेडर 4 कसरी प्राप्त गर्न सकिन्छ र यसमा डाटा कसरी लोड गर्ने म अर्को भिडियोमा लिएर आउनेछु। साथै कुन कुन इन्डिकेटर कसरी हेर्ने भन्ने पनि हामी आगामी दिनमा आगामी भिडियोहरूमा क्रमैसँग लिएर आउनेछौँ। त्यसको लागि तपाईँ नेप्से इन्फोसँगै रहनुपर्ने हुन्छ र नेप्से इन्फोलाई सब्सक्राइब गरेर हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोसँगै रहन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।